होइन। यसलाई हामी अत्याधुनिक प्रविधि पनि के गर्छौँ, प्रयोग गर्छौँ र यसरी चाहिँ वडालाई हरियाली बनाउँछौँ।
यस्तै अब 4 नम्बर वडामा चाहिँ अलिकति सहरी यो क्षेत्र अलिकति सहरी क्षेत्र पनि भएको कारणले गर्दा होला यहाँ अलिकति प्रदूषणको मात्रा बढी छ। यहाँ यातायातहरू आवत जावत गर्दाखेरि प्रदूषण बढेको छ। प्रदूषण नियन्त्रणको लागि चाहिँ वडाले के गरेको छ त अहिलेसम्म?
अब यो प्रदूषणको कुरा चाहिँ पहिला प्रदूषणको स्रोतको पहिचान गर्नु पर्यो हो। अब प्रदूषणको स्रोत चाहिँ न्यूनीकरण गर्न पहिला धुलोमुक्त वडा बनाउनु पर्यो, हो कि होइन? आज जुन ढल पेटी पिच सहित यी बाटाहरू जुन बनाएर देख्नु भएको छ त्यो धुलो रहित गर्नु खोजेको होइन त। खोपेको अलि धुलो अब घरबाट बढाएर सडकमा फाल्नुहुन्छ भने त उहाँहरूको कुरा हो, तर हामीले गर्ने त धुलोमुक्त गरे हो नि त। स्कुलबाट धुलोमुक्त गरे होइन, पारिजात धुलोमुक्त गरे होइन।
त्यसको लागि पनि त
अब तपाईँ नै सुन्तला बोकेर खाएर बाटोमा फाल्नुहुन्छ, भदौमा बोकेर फाल्नुहुन्छ, बरन्डा बाटो सडकमा फाल्नुहुन्छ भने वडा गरेर त सक्दैन नि त्यसमा।
त्यो त मान्छेमा जनचेतनाको अभाव होला नि त।
हो होइन, छैन भन्नु मिल्छ।
त्यसको जनचेतना दिने त वडाको।
सुन्नु, जनचेतना तपाईँ म एउटा कुरा के भन्छु भने मैले तपाईँहरू कुरा बुझिनँ, म त जनचेतना होइन, त्यो दण्डित गर्नुपर्छ भन्छु। फोहोर गर्नु भने थाहा छैन। अब पसलबाट बढार्ने पेटीमा पुऱ्याउने, पेटीबाट बढार्ने सडकमा पुर्याउने, त्यसलाई चाहिँ डस्टबिनमा हालेर गाडीमा हालेर पठाइदिएको कुरो सकिएन। अब हिजो चाहिँ के सडक बत्ती बलेन भन्ने कुरा भयो हो। अनि त्यो माथि 100 वाटको चिम बल्थ्यो, एउटा पोल छोडेर चिम हाल्थ्यो। आज प्रत्येक पोलमा हामीले चिम हालेका छौँ, त्योभन्दा उज्यालो दिने चिम हालेका छौँ। अब 9 बजीसम्म बत्ती बल्छ, 9 बजीसम्म बत्ती बल्दा जनचेतना भएन भन्ने कि त्यो माथि 4 नम्बरमा बस्या हो कि नि। एउटा चाहिँ यो बजारको मुटु अलि मान्छेले हेर्दा अलि हुने खाने पढे लेखेका बुद्धिजीवी बस्नेबाट भन्छ भन्दैन, भन्छ नि, यो सही हो। त्यो मात्रै होइन, म त के भन्छु भने नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी हेटाैंडा, हेटौँडाको राजधानी 4 नम्बर भन्छु नि म। के हो कि होइन? हेटौँडाको राजधानी 4 त हो त, भनेपछि नेपालकै त्यो सेन्टर पऱ्यो नि त यो। अब हो होइन, काहीँ कमजोरी छ, काहीँ न काहीँ ल्याकिङ छ, काहीँ न काहीँ के छ, चिन्तन छ।
त्यसो भए जनताले के बुझ पचाएकै हो नि त।
कस्तो चिन्तन छ भन्दा त्यो पर्खाले घेराभित्र जति आफ्नो पर्खालभन्दा बाहिर जति चाहिँ नगरपालिका भन्ने छ क्या, होइन? यो सडक पनि हाम्रो हो, यो पनि सफा राख्नुपर्छ, यहाँ चाहिँ हामीले चाहिँ उ गर्नुहुन्न भन्ने चाहिँ अलिकति ल्याकिङ चाहिँ छ। तर म के भन्छु भने जनै चेतना नभएर होइन चाहिँ फाले पनि म भन्दिनँ। त्यो चाहिँ के गरेँ भने अलिकति इग्नोर गरेको, अलिक व्यवस्था गरेको, अलिकति हेपेको भन्छु म। अझ सिधै भाषामा भनेको हो भने अब जसले सडकमा फोहोरहरू फाल्छ त्यो त हेपेको हो क्या,
हेपेकाहरूले चाहिँ उनीहरूलाई चाहिँ दण्डित गर्ने कुनै पनि कानुन बनेको छैन अहिलेसम्म।
होइन होइन।
स्थानीय सरकारले त्यस्तो कानुन बनाउन सक्दैन।
अब यस्तो छ, दुईटा बाटो छ। एउटा बाटो हामीले टोल विकासहरू मार्फत यो छलफल पनि चलाइरहेछौँ। अब जनचेतना जगाउने होइन, सचेत गर्ने भन्छु म, सचेत गराइरहेछौँ टोल विकासहरू मार्फत। र हामी पनि यहाँको नगर प्रहरीदेखि लिएर अब विभिन्न माध्यमद्वारा सचेत गराउने काम भएको छ। मैले अहिले हाम्रो बस प्रदूषणमा भएको हो। वडाले प्रदूषण चाहिँ कम गर्न के गरौँ भन्दाखेरि वडाले पहिलो कुरो धुलो रहित वडा बनाउन लागेको छ। अब धुवाँ फाल्ने कुरा होइन, अब जस्तो अब प्रदेश सरकारले अवधारणा ल्याइरहेछ, पेट्रोल पनि खर्च नगरौँ, धुवाँ पनि नहोस्, प्रदूषण पनि मुक्त, ऊर्जा पनि बचत, के अरे ऊर्जाको पनि प्रयोग। अब पेट्रोलियम पदार्थ बाहिरबाट आउँछ, आफ्नो देशको चाहिँ ऊर्जा प्रयोग भएर चल्छ भने विद्युतीय बसको कुरा आइरहेछ नि त। अब नयाँ प्रविधिमा पनि त जाँदैछ नि त, होइन? यो सबै प्रदूषण मुक्त गर्न खोजेका कामहरू हुन्, होइन?
त्यसको लागि चाहिँ कति समय लाग्ला?
अब यस्तो के, अब अहिले पनि हामी पछौटे अवस्था छौँ क्या। मेरो वडामा बाटोघाटो बनाउने कुरामा लगभग 4 किलोमिटरको टेन्डर भएर सम्झौता भएको 5 महिना भयो। ठेकेदारले पेसी लिएर गइसक्यो, ठेकेदार काममा गए। जनता सोध्छन् अध्यक्षज्यू बाटो कहिले बन्छ भन्। अब त्यो बजेट पनि हाल्ने काम गरिसक्यो, बजेट खोज्नु त पऱ्यो नि, काहीँ मनाउनु त पऱ्यो नि, या पहुँच पुऱ्याउनु त पऱ्यो नि। त्यो पुर्याइ पनि सक्यो, टेन्डर पनि भयो, सम्झौता पनि भयो, पेस्की पनि लियो। अब नेपालको कानुन कस्तो छ भन्दा अब 1 वर्षसम्मको सम्झौता भनिदिन्छ हो, उसले पैसा लिएर अरू के गर उसको कुरा भयो, हाम्रो कुरा, हाम्रो काम त सुरु भएन नि त हो। अब मलाई सोध भन्दा टेन्डर भएर सम्झौता भएकै दिनदेखि चाहिँ अब काम हुन्छ काम हुन्छ भनिरहेको छु।
काम सम्पन्न भएन भने फेरि म्याद थप पनि हुन्छ।
अब त्यो थाहा छैन मलाई, अहिले म भन्न सक्दिनँ त्यो हो। तर तपाईँ पनि
होइन, दण्डित गर्ने, कारवाही गर्ने त्यस्तो कुनै पनि छैन, कानुनै छैन हामीसँग।
अब 1 वर्षको सम्झौता भन्छ, 1 वर्ष अवधि भन्छ, अब उसले त्यही पर्खिरहेको छ क्या। अब जो यो नियमन भन्छ होइन यसलाई, नियमन गर्ने भन्छ नि, त्यो बाटो चाहिँ वास्तवमा कमजोरै छ। हो,
नियमन गर्ने कसले? सरकारी निकायले कि जनप्रतिनिधिले?
यस्तो तपाईँको ठाउँ अनुसार हुन्छ। यो कामको सम्झौता कहाँ भयो? स्कुलभित्र नियमन कसले गर्छ? हेड सरले गर्छ। क्याम्पसभित्र क्याम्पस चिफले गर्छ, नगरपालिकाभित्र मेयरले गर्छ, हो, मानव वडा अध्यक्षले गर्ला। तर मेरो वडाको कामसँग सम्झौता मैले गर्ने, नगरपालिका गर्ने र यो सम्झौता हाम्रो प्रदेशमा भएको हो, प्रदेशले गर्ने, प्रदेशले पनि भने भनाइ छ, बुझ्नुभयो। तर ठेदार के गर्छ? बैठकमा आएर भागेर हिँड्छ। अब सम्झौता के गर्छ? मङ्सिर छ, म सम्झौता छ। हो, तपाईँले भन्नु खोज्नु भएको विद्युतीय बस कहिलेदेखि चल्ला भन्ने कुरा। अब जनप्रतिनिधिको इच्छा शक्ति त के हो भने छिटोभन्दा छिटो गर्ने हो नि, छिटोभन्दा छिटो सुविधा दिने हो नि, छिटोभन्दा छिटो सुविधा दिनको निम्ति कुनै सम्झौतै नगर्ने हो नि। तर हाम्रो कानुन, विद्यमान कानुन या चाहिँ पुरानो कानुन, परिवर्तन नभएका कानुन, पुरानो चाहिँ ब्युरोक्रेसी चाहिँ भनौँ न एउटा चाहिँ चिन्तन सोच छ, जुन स्पिडमा जनप्रतिनिधि हिँड्न खोजेको छ त्यसले चाहिँ खुट्टा समातिरहेको हुन्छ, पछाडि तानिदिरहेको हुन्छ कि।
कतिपय ठाउँमा वडा अध्यक्षहरूको गुनासो के पनि हुन्छ भन्दाखेरि नगरपालिकाले हामीलाई सर्वाधिकार दिएन, हाम्रो काम भनेको चाहिँ मात्र सिग्नेचर गर्ने, सिफारिस दिने मात्रै भयो भन्ने पनि गुनासो सुनिन्छ। तपाईँको पनि त्यस्तै गुनासो छ?
म तपाईँलाई के भन्छु भन्दा वडा अध्यक्षले पहिला आफ्नो अधिकार बुझेर वडा अध्यक्ष हुनु पर्यो। परिपूर्ण हाम्रो स्थानीय सरकार सञ्चालन ऐन छ, वडा अध्यक्षको अधिकार के के सबै लेखेर दिएको छ। कतिपय वडा अध्यक्षले गर्न पाउँछ, मेयरले गर्न पाउँदैन। अब मेयरले चाहिँ ल वडा अध्यक्षले गर्छ, म गर्न पाउँदिनँ भन्नु मिल्छ त? मैले चाहिँ नगर्ने, म सबको मेयर हो होइन, वडा अध्यक्षले गर्ने मैले भन्ने हुँदैन नि।
बजेट व्यवस्थापनको जिम्मामा चाहिँ, बजेट व्यवस्थापनमा चाहिँ वडा अध्यक्ष सधैँ पछाडि नै परिरहेको हुन्छन् नि।
सुन्नु सुन्नु सुन्नु, होइन होइन, सुन्नु, म सुन्नु, वडा अध्यक्ष पछाडि पऱ्यो भने विकास कहाँ हुन्छ क्या? कसले भन्नु फटा कुरा हो त्यो। सुन्नुहोस्, कुरा के हो भने मेयरको पनि अधिकार तोकिया छ, उपमेयरको पनि अधिकार तोकिया छ, वडा अध्यक्षको पनि अधिकार तोकिया छ, सबै अधिकार तोकिया छैन। वडा अध्यक्षलाई आर्थिक अधिकार हुँदैन, सुन्नुहोस्, अनि मेयरलाई पनि हुँदैन। यति चाहिँ दिन पाउने भन्ने खास मेयरको छैन। हाम्रो नगरपालिका त जहाँ जे सहयोग काहीँ गरेछ भने पनि कार्यपालिकाको मिटिङबाट अनुमोदन या पास नभइकन त्यो सहयोग भएकै छैन। हेर्नु न सबै पल्टाएर 2000 रुपियाँ कसैलाई दिएछ भने पनि कार्यपालिका अनुमोदन हुन्छ हो। अनि अधिकार के खोजेको मैले यो कुरा बुझिनँ। आज स्थानीय सरकार सञ्चालनले सबैभन्दा बढी अधिकार एउटा अध्यक्षलाई छ हो। सबैले सही गर्न पाउँछ, सबैले रातो कलम चलाउन पाउँछ। ल भन्नु त, जनताले अभिमत हाल्नुभयो, वडा अध्यक्ष हुनुभयो हो। अब सरकारी स्तरको जिन्दगी भर पढेको मान्छेले रातो कलम चलाउन मुस्किल पर्छ, आज सबैले चलाउन पाएको छैन। अनि अरू कुरो, वडा अध्यक्ष अधिकार के हो? बजारको व्यवसाय जस्तो टक्क दराजमा पैसा आउने अनि के खनखन बाँड्ने हो र? होइन नि, सिस्टमले गर्ने हो नि। हो। अर्को अब अलिकति यसलाई प्रभावकारी ल्याउने कुरा चाहिँ पाटो होला। प्रभावकारी ल्याउने पाटो भन्ने चाहिँ के हो भने, जस्तो प्राविधिकको कुरा, जस्तो एउटा मानौ कि वडा कार्यालयमा नै लेखाको चाहिँ के अरे एउटा लेखा कार्यालय एकाउन्टेन्ट भएको भए, प्राविधिक भएको भए कतिपय कुरा केहीसम्मको यहाँ हल हुन्थ्यो नि त।
हो, जस्तै अपाङ्गहरू, दुखी पीडितहरू यहाँ थोरै सहयोगको अपेक्षा सहित आउँछन् नि यहाँनिर, तपाईँहरू वडा अध्यक्षहरूले चाहिँ यति सहयोग गर्छु भनेर खुलेर दिन सक्ने अहिले त्यो नै छैन, बाटो नै छैन।
अब होइन, तपाईँको कुरा मैले बुझिनँ के खुन्की स्थानीय सरकार भने चाहिँ अपाङ्ग महिला को को छ यहाँ सबै बाँड्ने हो र सडकमा बसेर?
होइन, तपाईँहरूले सिफारिस गरेर जुन पठाउनुहुन्छ नि नगरपालिकामा,
त्यो कुरा सिफारिस कुरा त्यता नजानु न, त्यता जानुपर्ने कुरै छैन। हामी सुत्केरी पोषण घरमा लगेर बाँड्छौँ,
घर घरमै पुगेर।
घरमै स्वास्थ्यबाट अपाङ्गलाई घरमा गएर बाँड्छौँ। अब सामाजिक सुरक्षा भत्ता सिधै खातामा जान्छ हो। अब जस्तो त वृद्ध वृद्धालाई चाहिँ कुनै कार्यक्रम आउँदा हामी घर घरै गएर बाँडिरहेछौँ, विपन्न घर घर गएर बाँडिरहेछौँ हो। अनि अरू कुरो अब त्यो मात्रै होइन, वडा कार्यालयमा आउन अप्ठ्यारो परेको कारणले शारीरिक अप्ठ्यारो, आर्थिक अप्ठ्यारो, कुनै समस्या पर्छ सूचना आओस् न, हामी स्पोर्ट्स सेवा दिइहाल्छौँ नि, त्यसमा तलमाथि कुरा छैन। र मैले भन्न खोजेर तपाईँले भन्नु खोजे फरक पऱ्यो क्या, बुझाइ नै फरक पऱ्यो। मैले के भन्नु खोजिरहेको छु भने स्थानीय सरकार सञ्चालनले दिएको अधिकार वडा अध्यक्षले प्रयोग गर्न पाएको छैन। त्यहाँ बन्देज छ भने चाहिँ वडा अध्यक्षले मेरो बन्देज भयो भन्नु पर्यो होइन, त्योभन्दा बढी अधिकार खोजेर पाइन्छ त।
पाइँदैन नि। अब हाम्रो सदस्यज्यूहरू के भन्नुहुन्छ, वडा अध्यक्षले सबै सही गर्नुहुन्छ, हामीले सही गर्न पाउँदैन भन्नुहुन्छ। किताबमै के छ स्थानीय सरकार सञ्चालन भने वडा अध्यक्षले त्यो चाहिँ जिम्मेवारी दिएको कार्य गर्ने भनेको छ। उहाँको कार्यक्षेत्रै त्यही हो त। कार्यक्षेत्र के हो भने वडा अध्यक्षले जिम्मेवारी दिएको कार्य गर्ने भनेपछि सिधै सिधेन।
वडा अध्यक्षले सिफारिस गरेको सबै परिपूर्तिहरू नगरपालिकाले गर्छ त? एउटा प्रश्न यो पनि उठ्छ नि त।
अब यस्तो त्यो गर्छ, तर वडा अध्यक्षले पनि आफ्नो अधिकार बुझेर सिफारिस गर्नु पर्यो नि हो। अब जे माग्न आयो त्यही, जति भन्यो त्यति। अब मान्छे यहाँ के छ भन्दा स्वास्थ्य लोकप्रियतालाई पनि काम गर्छ क्या। वडा अध्यक्षलाई सिफारिस गरिदियो मेयरले दिएन भन्ने बनाइन सक्छ।
हो।
अब कहिलेकाहीँ चाहिँ जस्तो सञ्चार हुन्छ नि, कम्युनिकेसन ग्याप हुँदाखेरि मेयर वडा अध्यक्ष या चाहिँ वडा कार्यालय नगरपालिका चाहिँ कम्युनिकेसन ग्याप हुँदा केही समस्याहरू पनि आउन सक्छन् होइन। अब त्योतिर नजानु न, हामी त सिस्टममा चल्ने हो नि। म तपाईँलाई राख्न चाहन्छु, मनमोहन सरकारको पालामा सहरी भत्ता र सामाजिक सुरक्षा भत्ता आएको थियो, वृद्ध भत्ता हो। आज राज्यले 70 वर्ष कटेलाई सबैलाई वृद्ध भत्ता दिने भने भन्न,
भन्यो।
वडा लिन आउनुपर्छ, नगरपालिका धाउनुपर्छ, सिधै खातामा हो कि होइन? 100बाट सुरु गरेर अहिले 3000 पुग्यो, अब साउनदेखि फेरि बढ्दैछ। अब अहिले राज्यले के भन्नु तपाईँको, 70 वर्ष कटेका वृद्धहरूको निःशुल्क बिमा गरेर 1 लाखसम्मको उपचार गर्न पाउने भने भनेन भन्यो। अब त्यो सुविधाबाट वञ्चित चाहिँ वृद्धहरू हुनु भएन नि त, चना हुनु पऱ्यो परेन। अब जस्तो हामीले के अहिले मैले के भने कौशी तरकारी खेती चाहिँ अब घर घरमा फलाउने भने राज्यले के भन्नु भने तरकारी राम्रोसँग उमार्नु, राम्रो तरकारी खानु हो, अर्ग्यानिक खानु, स्वस्थ खानु, फलाएर खानु, हामीलाई दिनु पर्दैन, अनुदान दिन्छु भने भन्न। ए बाबा राम्रो तरकारी फलाइदिनु, म चाहिँ के गर्छु तपाईँहरूलाई चाहिँ अनुदान दिन्छु, राज्य आयो आएन। त्यसले गर्दा मैले भन्न खोजेको कुरा के भने यसले अधिकार पायो, उसले अधिकार पाएन, यसको अधिकार कटौती भयो, उसको अधिकार कटौती भयो। हामीलाई जे कार्यविधि छ, स्थानीय सरकारले सञ्चालन ऐन जे छ, त्यहाँ जे कार्यक्षेत्र तोकिएको छ त्यो कार्यक्षेत्र तोकिएको छ भने हामी त अब कानुनअनुसार चल्नु पऱ्यो नि त। वडा भएपछि परेन, वडा अध्यक्ष हुने, अनि यहाँ तोकिएको काम चाहिँ नगर्ने, अरू अरू अधिकार खोजेर पाउँछ त? पाउँदैन नि। त्यसले गर्दा कोही वडा अध्यक्षहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामीलाई जुन तोकिएका अधिकारहरू प्रयोग गर्न कतै छ भने ठिक छ, कहाँनिर समस्या पर्यो बहस गरौँ, तर त्यो तोकिएको कार्यक्षेत्रभन्दा बाहिर दायरा मिच्न थाल्यो भने मिल्दैन। तर अब जस्तो हाम्रो के छ भने जनशक्ति अभाव हुन्छ नि त। अब पर्याप्त जनशक्ति राख्ने ल राखिदिने, विकास नगर्ने त। जति हामीले नगरपालिकामा यो कर उठ्नु पर्थ्यो उठेको छ त। आज जति घर भाडा लाएर भाडा खानु भएको छ नि, सबैले कर तिर्नु भएको छ त। यो त सत्य होला नि कुरा। अनि व्यवसाय जति गर्नु सबैले कर तिर्नु भएको छ त। हामीले काहीँ न काहीँ कर छल्न खोजेका छैनौँ त, छ नि। यो पनि देखिया कुरा हो, मैले खुलस्तै भन्ने कुरा लुकाउनु पर्ने।
यसको लागि त स्थानीय सरकार नै अलिकति फितलो भयो कि भन्न मिल्दैन।
सुन्न, स्थानीय सरकार फितलो नफितलो कुरा भएन क्या। तपाईँ अहिले कहाँबाट आएको? योभन्दा जस्तो 62, 63, 64मा संविधान सभा चुनाव भयो, संविधान तपाईँको अस्ति 72मा जारी भयो हो। अब तपाईँको 64 र अहिलेको ग्याप भनेको 13 वर्ष, योभन्दा 13 वर्ष 14 वर्ष अगाडि त कुन अवस्था थियो भने आज घरबाट निक्लिएर गएको मान्छे फर्केर आउँदा जिउँदो आउँछ आउँदैन भन्ने अवस्थाबाट आएको हो कि होइन? अनि बिहान राति सुतेर बिहान टिभी हेर्दा स्वयंको लास टिभीमा देखा हो कि होइन? हो नि यो कुरा। अनि तपाईँ कुन ठाउँबाट आएको? यो 4 वर्ष अगाडि वडामा जम्मा तपाईँको हाम्रो वडामा 30 लाख रुपियाँ दाम आउँथ्यो जम्मा, त्यो पनि सफ्टवेयर र हार्डवेयर भनेर त्यो भौतिक निर्माण चाहिँ 18 लाख रे 12 लाख चाहिँ के अरे तपाईँको चाहिँ यही सफ्टवेयर यो चाहिँ के अरे जनचेतना सेतना भनेर आउँथ्यो। अनि 18 लाख रुपियाँ आउँदा 18 लाखले चाहिँ वर्षभरि वडा विकास गर्न पनि दिन्थ्यो नि। आज वर्षमा के यो 4 वर्षको कुरा गर्नुहुन्छ भने 18 करोडभन्दा बढी त काम गरिसक्यो त। अब हाम्रो बानी के छ भन्दा हिँड्दै जाने पाइला मेट्दै जाने भने जस्तो क्या, हिँड्दै जाने पाइला मेट्दै जाने होइन। आज तपाईँ 4 वडामा हुनुहुन्छ, तपाईँले 4 वर्ष अगाडि यो 4 नम्बरमा प्रवेश गर्दा यहाँ कहाँ कहाँ के के थियो भन्ने कुरा अहिले कुरा सम्झे पो तपाईँले काम गरेर देख्नुहुन्छ त। अनि त्यो चाहिँ बिर्सिदिने होइन, अनि केही पनि भएन केही पनि भएन भन्नु हुँदैन।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब तपाईँको कार्यकाल एक वर्ष मात्रै बाँकी छ। अब यो एक वर्ष चाहिँ तपाईँले कसरी व्यतीत गर्छु अथवा के कस्ता विकास निर्माणको कामहरू गर्छु भनेर सोच बनाउनु भएको छ त?
मैले अघि नै भने यो 4 नम्बर वडा एउटा दृष्टिकोण, एउटा भिजन, एउटा सोचसहित विकास भयो है राखि नि त। के के कुरा विकास गर्दा 4को विकास हुन्छ भने नि त। आखिर यो कुरो त यो के स्वतः कुरा हो नि त, यो शाश्वत स्वतः जस्तै हो नि त्यो कुरा होइन भने ती कामहरूलाई अगाडि बढाउने क्रममा केही काम अधुरा भयो होला नि, कहीँ अलि पुरा गर्नुपर्ने होला। अनि यो 5 वर्षमा सबै एकैचोटि हुने पनि होइन होला नि त, होइन? अब फेरि चाहिँ अर्कोले आएर त्यसलाई अगाडि बढाइहाल्छ नि, होइन? नत्र अब यो सबै विकासै सिद्धिने भयो त चुनावै कहिले गर्नुपर्ने, जनप्रतिनिधि पनि चाहेन, सरकार चाहेन, राज्य चाहेन, त्यतिर जाने कुरा होइन क्या। विषय के हो भने हामीले जे कुरा सङ्कल्प गरेर जनता बिचमा बाचा गरेर आएका छौँ त्यसलाई अधिकतम पुरा गर्ने भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। मलाई सोध्नु हो भने मैले 100% जनता बिचमा बाचा गरेको थिएँ भने मैले 300% भन्दा बढी त उनी गरिसकेँ त, कामै गरिसकेँ क्या। 100 होइन, बोलेको कुरा पुरा होइन कि त्यसको 3 दोबर 100% बाचा गरे भए 300 भनेपछि 3 दोबर भयो नि, 3 दोबर काम हो। अब यो 2 वर्ष 1 वर्षको बिचमा समय छोटो भएको, काम गर्न पर्ने धेरै भएकोले गर्दा अब हामी अरू 200% गर्छौँ। 100%लाई 500%मा पुर्याउने हामीले। अब हिजो 100% बाचा गरे, अहिले 300% काम गरियो। अब 4 वर्षमा चाहिँ तपाईँको 300% काम गरिरहेको थियो भने अब हाम्रो दबाब के छ भने अबको 1 वर्षमा 200% काम गर्नु छ क्या। त्यो स्पिडमा काम गरेर हिजो जनताले जुन विश्वास गरेर अहिले मत दिनुभयो, सही मान्छे छानेछौँ, सही पार्टी छानेछौँ, सही चिन्ह छानेछौँ हो। र यस्तै मान्छेले चाहिँ या यस्तै पार्टीले यस्तै प्रतिनिधिले चाहिँ आउँदा वास्तवमा चाहिँ वडाको कायापलट हुन्छ भन्ने कुरा चाहिँ अनुभूति दिने गरी काम गरेर सलाम गरेर हिँड्ने हो नि त।
अब अन्त्यमा शक्ति एफएम 103.4 मेगाहर्ज सुनेर बस्नुभएका तपाईँका जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यहाँहरूले हेटाैंडा उपमहानगर नगरवासी या वडावासी हामीले जुन काम गरिरहेका छौँ तपाईँहरूको सहयोग बिना सम्भव थिएन। हिजो भोट हालेर सहयोग गर्नुभयो, आज काममा सहयोग गरिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ 4 वडाका बाटाहरू फराकिला हुँदैछन्, कसैको घर भत्किया छ, पर्खाल भत्किया छ, उहाँहरू तयार भएर भत्काउनु भएको छ नि, काममा सहयोग गर्नु भएको छ। यो सहयोगको म निरन्तर अपेक्षा गर्छु। धन्यवाद शक्ति एफएमलाई, भाइलाई पनि धन्यवाद।
हस्, तपाईँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो हेटाैंडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नवीन सिग्देल। आजको लागि कार्यक्रम वडा सरकार यति नै। तपाईँ समावेशी समुदाय सामुदायिक रेडियो शक्ति एफएम 103.4 मेगाहर्ज सुन्दै रहनुहोला। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम वडा सरकारको आजको श्रृङ्खलाबाट म विकल्प चौलागाई पनि बिदा हुन्छु। कोरोनाको त्रास फेरि बढेको छ। कम्तीमा 2 मिटर दूरी कायम गरौँ, सतर्कता अपनाऊ, मास्क लगाऊ, साबुन पानीले हात धोऔँ, हात मिलाउन छाडेर नमस्कार गरौँ। नमस्कार।
समावेशी समुदाय सामुदायिक रेडियो शक्ति एफएम 103.4 मेगाहर्जमा अब तपाई सुन्न सक्नुहुनेछ कार्यक्रम बागमती दिनभर।
नमस्कार। कार्यक्रम बागमती दिनभर लिएर उपस्थित भएको छु म ज्योति न्यौपाने। कार्यक्रम बागमती दिनभर शक्ति एफएम 103.1 मा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम बागमती दिनभर सुरु गरौं केही राष्ट्रिय प्रसंगहरूबाट। कोभिड-19 को दोस्रो लहरको प्रभाव बढेसँगै पुनः लकडाउन तथा निषेधाज्ञाको मनोविज्ञान सर्वत्र छाएको छ। महामारीको अनुभव नभएका यस कारण यसअघि ठूलो क्षति बेहोरेका उद्योगी व्यवसायीहरूले दोस्रो लहरको प्रभावलाई लिएर थप चिन्ता व्यक्त गर्न थालेका छन्। कर्मचारीलाई सुरक्षित राख्दै उद्योग र व्यवसाय सञ्चालन कसरी गर्ने भन्नेमा उनीहरूको चिन्ता बढिरहेका बेला उत्पादन, आपूर्ति र वितरण प्रणालीमा महामारीको असर कम गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तयारी थालेको छ। विभागले खाद्य उत्पादन र वितरणमा सहभागी हुने व्यवसायी र कर्मचारीको सुरक्षा उपायबारे छलफल सुरु गरेको छ। गत वर्ष विभागले जारी गरेको मापदण्ड पूर्ण कार्यान्वयन गर्ने र आवश्यक परे उक्त मापदण्ड संशोधन गर्ने विभागका महानिर्देशक उपेन्द्र रायले जानकारी दिनुभएको छ। यसैबीच आज मात्रै देशभर 1000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1015 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 5084 जनाको PCR परीक्षण गर्दा 1015 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यता मकवानपुर जिल्लामा पनि आज थप 7 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 24 जनाको स्वाब परीक्षण गर्दा 7 जनामा संक्रमण पुष्टि भएको जिल्ला जनस्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। पुष्टि हुनेमा हेटाैंडा उपमहानगरपालिकाका 6 जना र मनरी गाउँपालिकाका 1 जना रहेका छन्। आज संक्रमित हुनेमा 5 जना पुरुष र 2 जना महिला रहेको जनस्वास्थ्य कार्यालयले जनाएको छ। यता राष्ट्रिय मानवाधिकार आयोगले बालबालिकाहरूको स्वास्थ्यको अधिकारलाई ध्यानमा राखी पठन पाठनको वैकल्पिक व्यवस्था गर्न सरकार तथा सम्बन्धित पक्षलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले प्रेस विज्ञप्ति जारी गरी बालबालिकाको जीवनको अधिकारको ख्याल राख्दै शिक्षा प्राप्तिको अधिकार सुनिश्चित गर्न आग्रह गर्नुभएको छ। विद्यालय सञ्चालन गर्ने गराउने विषयमा नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र शिक्षा मन्त्रालयबाटै परस्पर विरोधाभासपूर्ण सूचना सम्प्रेषण नगर्न विज्ञप्तिमा आग्रह गरिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाले संविधानको रक्षार्थ अगाडि बढ्न खोज्दा घेराबन्दी भएको बताउनु भएको छ। त्यस्तै प्रतिनिधि सभा र त्यसको नेतृत्वमाथि अनेक खालका टिप्पणी भइरहेको भन्दै आफू जनताको अधिकतम हितमा लाग्ने उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्च र सर्वदलीय बैठकमा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई सभामुख सापकोटाले रोकेर असंवैधानिक काम गरेको भन्ने आरोप दोहोर्याइरहेको अवस्थामा सभामुखको यस्तो अभिव्यक्ति आएको हो। नेपाल पत्रकार महासंघको नयाँ कार्य समितिको पदभार हस्तान्तरण कार्यक्रममा आज सभामुख सापकोटाले यस्तो बताउनु भएको हो। नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहराले पार्टी विग्रह र विभाजनको बाटोमा जान नदिन अध्यक्ष केपी शर्मा ओलीले आग्रह गर्नुभएको छ। बोहराले आज विशेष ध्यानाकर्षण पत्र जारी गर्दै एकताको संरक्षण गर्दै मुलुकलाई फेरि स्थायित्व प्रदान गर्ने प्रयासका लागि पार्टी पंक्ति र अध्यक्ष ओलीले आग्रह गर्नुभएको हो। अध्यक्ष बोहराले ढिपी नगरी फागुन 28 गतेको एकतर्फी निर्णयलाई अविलम्बै फिर्ता गर्न र विधान बमोजिम केन्द्रीय कमिटी बैठक, केन्द्रीय निकाय तथा मातहतका कमिटीहरूको बैठक बोलाउन पनि माग गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी ओलीको सिफारिसमा नेकपा एमालेका नेता रामबहादुर थापा बादललाई पुनः गृहमन्त्रीमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 78 को उपधारा 1 बमोजिम मन्त्री नियुक्त गर्नुभएको राष्ट्रपतिका कार्यालयका प्रवक्ता रूपनारायण भट्टराईद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी ओलीले अब चाँडै नै पराजयको हार चाख्ने चेतावनी दिनुभएको छ। चितवनको माडी नगरपालिका कार्यालयको भवन उद्घाटन गर्दै दाहालले कर्णालीबाट सुरु भएको ओलीको हार अब केन्द्रमा पनि आइपुग्ने दावी गर्नुभएको हो। ओलीले प्रधानमन्त्री आफैले बनाएको जिकिर गर्दै दाहालले धोका दिने ओली नेतृत्वको सरकार अब धेरै नटिक्ने बताउनुभयो।
जरुरी पर्यो भने आन्दोलनको मैदानमा जानेछु, जरुरी पर्यो भने तपाईको कार्यालय घेर्न आउनेछु भनेर मैले भनेको थिएँ। देशव्यापी आन्दोलन चलाउन जरुरी छ भनेर हामीले अपिल गर्यौं। त्यो अपिल अनुसार देशव्यापी अभियान चल्यो। देशका सबभन्दा राम्रो दिमाग भएका, स्वस्थ मानसिकता भएका जनताहरू, विशेषज्ञहरू, बुद्धिजीवीहरू, नागरिक समाज सबै सबै पनि त्यो प्रतिगमनकारी कदमका विरुद्ध खडा भयो र हामीले त्यो ब्याटल जित्यौं। सर्वोच्चले अन्ततः प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गर्यो, तर खतरा अहिले पनि टरेको छैन।
नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले दिएको समर्थन फिर्ता लिने भएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले समर्थन फिर्ताको जानकारी लिखित रूपमा गराउन लागि बताउनुभयो। माओवादी केन्द्रले सोमबार स्थायी समितिको बैठक डाकेको छ। मंगलबार प्रतिनिधि सभाको बैठक बस्दैछ। बैठक अघि नै माओवादी केन्द्रले समर्थन फिर्ता लिन लागेको जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री हुने अवस्था आए आफू तयार रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफू प्रधानमन्त्री बन्न लालायत नभएको तर सरकारको नेतृत्व गर्नुपर्ने परिस्थिति आए पछाडि नहट्ने बताउनुभयो। सभापति देउवाले राजनीतिक अवस्था कस्तो रहन्छ भन्ने बारे हेर्न पनि पार्टी नेताहरूलाई आग्रह समेत गर्नुभयो।
हामीलाई प्रधानमन्त्री चाहियो भनेर बलिबेली कुरा पनि छैन र भोलि त्यो चाहिँ परिस्थिति डेभलप पऱ्यो भनेदेखिलाई हामी चाहिँ प्रधानमन्त्री लालायत पनि छैनौँ, तर चाहिँ नि यो राजनीतिक परिस्थितिबाट यदि चाहिँ भोलि हामीले नै नेतृत्व गर्नुपर्ने अवस्था आयो भने हामी त्यसको लागि पछाडि हामीले हेर्दा हाल्दैनौँ। तर हामीले यसै रूपमा लिएका छौँ। अहिले सबै साथीभाइहरूले चाहिँ अगाडिको परिस्थिति कसरी जान्छ हेर्नलाई पनि म अनुरोध गर्न चाहन्छु। अहिले धेरै कुरा भन्ने कुरा छैन अहिले चाहिँ, तर राजनीति अत्यन्तै तरल अवस्थामा छ र राजनीति यतै जान्छ भन्न सक्दैन, भोलि चाहिँ के हुन्छ भन्न सके तापनि।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले बागमती प्रदेशभर 32वटा प्रहरी इकाइ भवन निर्माण सम्पन्न भइसकेको बताउनु भएको छ। उहाँले हेटाैंडा-११ थाना भर्याङमा नवनिर्मित जिल्ला ट्राफिक प्रहरी कार्यालय भवन र हेटाैंडा-१५ रातोमाटीमा रहेको प्रहरी चौकी उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। मुख्यमन्त्री पौडेलले अब 21 प्रहरी भवन निर्माण सम्पन्न हुने क्रममा रहेको पनि बताउनुभयो। साधन र स्रोतको पर्याप्तता भएपछि मात्रै प्रहरीलाई हामी शान्ति सुरक्षामा कायम गर्नुहोस् भनेर भन्न सकिने उहाँको भनाइ छ।
यो 32औं हो र अब 21वटा आगामी अहिले काम सुरु भइसकेको छ, केही सम्पन्न हुने अवस्थामा छन् र हामी यो 5 वर्षभित्रमा 3 वर्ष त पुरा भइसकेको छ, अबको 2 वर्षमा मलाई लाग्छ।